कोशी प्रदेशको मुख्यमन्त्रीमा एमाले नेता हिक्मत कार्की नियुक्त। नियुक्ति बदर गर्न माग गर्दै निवर्तमान मुख्यमन्त्री केदार कार्कीद्वारा अदालतमा रिट दायर। एमसीसी परियोजना कार्यान्वयनका क्रममा नवलपरासीमा बन्ने सब स्टेशनका लागि ठेक्का सम्झौता 39 महिनाभित्र निर्माण सक्नुपर्ने। घर जग्गा क्षेत्रमा आएको मन्दी र सहकारी समस्याका कारण मुलुकको आर्थिक गतिविधि सुस्त गतिमा, लगानी योग्य 6 खर्ब रुपैयाँ बैंक वित्तीय संस्थामा थुप्रियो। पश्चिमा राष्ट्रहरूले विश्वलाई द्वन्द्वमा धकेलेको रुसी राष्ट्रपति पुटिनको आरोप। र विभिन्न खेलका खेलाडीका लागि घोषणा गरिएको रकम निकासा गर्ने सरकारको निर्णय। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी नवीन र म अनिल। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट।
संवैधानिक विवादका बीच एमाले नेता हिक्मत कुमार कार्की कोशी प्रदेशको मुख्यमन्त्री हुनुभएको छ। प्रदेश प्रमुख परशुराम खापुङले कार्कीलाई संविधानको धारा 168 को उपधारा 5 बमोजिम आज मुख्यमन्त्री पदमा नियुक्त गर्नुभएको हो। यसअघि सोही धारा अनुसार मुख्यमन्त्री भएका केदार कार्कीलाई पदमुक्त गर्ने गरी प्रदेश प्रमुखले नयाँ सरकार गठनका लागि आह्वान गरेसँगै एमाले नेता कार्कीले मुख्यमन्त्रीमा दावी गर्नुभएको थियो। सो दावीपछि कार्कीलाई समर्थन गरेका 52 सांसदको शनाखत गर्दै प्रदेश प्रमुख खापुङले उहाँलाई मुख्यमन्त्रीमा नियुक्त गर्नुभएको हो। संविधानको धारा 168 को उपधारा 5 अनुसार असोज 27मा मुख्यमन्त्री भएका काङ्ग्रेस नेता कार्कीले आफूलाई समर्थन गर्ने दलहरूले समर्थन फिर्ता लिएको स्थिति भए पनि विश्वासको मत नलिएको लगायतका कारण देखाउँदै नयाँ सरकार गठनको प्रक्रिया सुरु गरिएको थियो। त्यसपछि एमाले नेता कार्की प्रदेशसभाको दोस्रो कार्यकालमा 16 महिनाको अवधिमा तेस्रो पटक मुख्यमन्त्री बन्नुभएको हो। उहाँलाई एमालेका 39 र माओवादीका 13 जना सांसदले समर्थन गरेका छन्।
यसैबीच कोशी प्रदेशको मुख्यमन्त्रीमा कार्कीको नियुक्ति विरुद्ध सर्वोच्च अदालतमा रिट परेको छ। निवर्तमान मुख्यमन्त्री केदार कार्कीले दायर गरेको रिटमा नयाँ सरकार गठनका लागि प्रदेश प्रमुखले गरेको आह्वान र त्यसका आधारमा भएका निर्णय बदर गर्न माग गरिएको छ। कार्कीले नयाँ मुख्यमन्त्रीको काम कारवाही नगर्न, नगराउन र आफूलाई मुख्यमन्त्रीको जिम्मेवारी बहाल रहनबाट अवरोध नगर्न र नगराउन अन्तरिम आदेशको माग गर्नुभएको छ। सो रिटको पेशी भोलिका लागि तोकिएको छ। केन्द्रीय सत्ता राजनीतिमा आएको परिवर्तनसँगै अन्य प्रदेशमा जस्तै कोशीमा पनि सरकार परिवर्तन भएपछि सो विषय अदालत पुगेको हो। नयाँ सरकार गठनको विषयलाई लिएर विवाद हुँदा सुदूरपश्चिम र गण्डकी प्रदेशमा पनि गठन भएको सरकार विरुद्ध परेको मुद्दा सर्वोच्च अदालतमा विचाराधीन छ।
अमेरिकी सहायताको मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी परियोजना अन्तर्गत नवलपरासीको बर्दाघाट सुस्तामा बन्ने सब स्टेशन निर्माणका लागि ठेक्का सम्झौता भएको छ। परियोजना अन्तर्गत निर्माण हुने 3वटा सब स्टेशन मध्ये न्यू बुटवल सब स्टेशनका लागि आज एमसीए नेपाल र लिङ्सन इन्डिया कम्पनीबीच ठेक्का सम्झौता भएको हो। एमसीए नेपालका अनुसार 39 महिनाभित्र सो सब स्टेशन निर्माण गर्नुपर्नेछ। एमसीसी परियोजना अनुसार 400 केबी न्यू बुटवल सब स्टेशन सहित नुवाकोटको रातमाटे र तनहुँको दमौलीमा समेत सब स्टेशन बन्नेछ। यसैबीच एमसीए नेपालले विद्युत प्रसारण आयोजना अन्तर्गत बाँकी दुईवटा सब स्टेशनका लागि सम्झौताको गृहकार्य भइरहेको जनाएको छ। ती सम्झौतामा हस्ताक्षर गर्नका लागि खरिद प्रक्रिया अन्तिम चरणमा रहेको एमसीए नेपालका कार्यकारी निर्देशक खड्गबहादुर विष्टले बताउनुभयो। ठूलो विवादपछि एमसीसी सम्झौता 2078 फागुन 15 गते संसदबाट व्याख्यात्मक घोषणासहित अनुमोदन गरिएको थियो। त्यसपछि एमसीसी परियोजनाको कार्यान्वयनमा आशंका भइरहेका बेला सब स्टेशन निर्माणका लागि पहिलो ठेक्का सम्झौता भएको हो। ठेक्का सम्झौता हुनलाई एमसीसी परियोजनाका लागि कोसेढुङ्गाको रूपमा अर्थ्याइएको छ।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
मुलुकको अर्थतन्त्र सुस्त गतिमा अघि बढेको छ। घर जग्गा कारोबारमा आएको शिथिलता एवं सहकारी क्षेत्रमा समस्याका कारण अर्थतन्त्र सुस्त हुन पुगेको सरकारवालाहरूले बताएका छन्। अर्कोतर्फ सरकारले गर्ने पुँजीगत खर्चको कछुवा गतिले पनि अर्थतन्त्रलाई नकारात्मक असर पारिरहेको छ। सरकारले आगामी आर्थिक वर्षको बजेट गृह कार्य तीव्र पारेका बेला चालु आर्थिक वर्षको विकास खर्च भने 35% सीमित छ।
प्रधानमन्त्री पुष्पकमल दाहालले निजी क्षेत्रका प्रतिनिधिहरूसँगको एउटा छलफलमा केही दिनअघि भनेका थिए, अर्थतन्त्र शिथिल पनि छैन, चलायमान पनि हुन सकेको छैन। विगतमा बजेट र मौद्रिक नीतिबीच कहीँ न कहीँ तालमेल हुन नसकेको हो कि भन्ने महसुस भएको छ। सरकारको आगामी नीति तथा कार्यक्रम आर्थिक गतिविधि विस्तार एवं बजेटलाई मौद्रिक नीतिसँग तालमेल हुने गरी ल्याउने प्रधानमन्त्री दाहालले घोषणा गरेका छन्। अर्थतन्त्रका बाह्य सूचकहरू केही सकारात्मक देखिए पनि आन्तरिकतर्फ सुस्तताको अवस्थामा छ। पुँजीगत खर्चमा आएको कमी र निजी क्षेत्रमा कर्जा विस्तार हुन नसक्दा अर्थतन्त्र चलायमान हुन नसकेको राष्ट्र ब्याङ्कको ठहर छ। केन्द्रीय ब्याङ्कका प्रवक्ता डाक्टर गुणाकर भट्ट भन्छन्,
जस्तो अहिले ब्याज दर तल आइरहेको अवस्था छ भने यस्तो न्यून ब्याज दरको अवस्थामा उहाँहरूले 5-7 वर्षका लागि ब्याङ्कसित सहमति सम्झौता गरेर एउटा स्थिर ब्याज दरको अवधारणा अनुसार कर्जा लिएर लगानी बढाउन सक्नुहुन्छ। त्यसले अर्थतन्त्रलाई चलायमान बनाउन सहयोग पुर्याउँछ। र त्योभन्दा अर्को महत्त्वपूर्ण कुरो के हो त भनेर भन्दा हामीले विकास निर्माणका पुँजीगत खर्चका जुन विषयहरू छन् ती चाहिँ अझै मेहनत गर्नुपर्ने देखिरहेको छ, त्यो पुगेको छैन। पुँजीगत खर्च अहिले हेर्दाखेरि पनि बजेटमा राखिएको भन्दा एक तिहाई मात्रै अहिलेसम्म भए देखिन्छ।
कुल ग्राहस्थ उत्पादन जीडीपीमा 25% हाराहारीमा योगदान गर्ने उद्योग, निर्माण र व्यापार क्षेत्रको विस्तार हुन नसक्दा समग्र अर्थतन्त्र प्रभावित बनेको हो। यी क्षेत्रमा आर्थिक वृद्धि ऋणात्मक रहेको राष्ट्रिय तथ्याङ्क कार्यालयले जनाएको छ। नागरिकको आय स्रोत खुम्चिएको छ। घर जग्गामा लगानी सुस्त छ भने निर्माण व्यवसायले आयोजनामा काम गरे बापतको सम्पूर्ण भुक्तानी पाउन सकेका छैनन्। सरकारी तथ्याङ्कमा आर्थिक सूचकहरू सकारात्मक देखिए पनि व्यवहारिक रूपमा अर्थतन्त्रमा थुप्रै संरचनागत समस्या रहेको बताउँछन् नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष कमलेश अग्रवाल। राज्यको नीतिकै कारण घर जग्गा र सेयर बजारमा शिथिलता उत्पन्न भएको अग्रवालको भनाइ छ।
हाम्रो अर्थतन्त्र धेरै नै शिथिल भएको देखिन्छ। अहिले के भइरहेछ भने 80% भन्दा बढी योगदान गरेको निजी क्षेत्रको अहिले उद्योग कल कारखाना आधा क्षमतामा छ। औसतमा प्रतिदिन 150 जति उद्यमी व्यवसायी कालो सूचीमा छ। ब्याङ्कको किस्ता र ब्याज तिर्न नसकेर चेक बाउन्स भएर त्यस्तो भइरहेको, सेयर बजार 2000 भन्दा पनि कम छ। घर जग्गा कारोबार पनि एकदम शिथिल अवस्थामा छ र सहकारी पनि समस्याग्रस्त छ। अब यो के कारणले भएको भने राज्यको नीतिहरूको कारणले भएको।
तथ्य र तथ्याङ्कले मुलुकको अर्थतन्त्र जोखिममा नरहेको देखाउँछ। सरकारले चालु आर्थिक वर्षमा 6% आर्थिक वृद्धिको लक्ष्य राखेको छ, तर विश्व ब्याङ्कले 3.3 र एडिबीले 3.6% मात्रै आर्थिक वृद्धि हुने बताएका छन्। बजेट र मौद्रिक नीतिबीचको बेमेल, नीतिगत र संरचनागत समस्याले पनि अर्थतन्त्रले लय समाउन सकेको छैन। यसमा अस्थिर राजनीतिले पनि भूमिका खेलेको तर्क गर्छन् राष्ट्र ब्याङ्कका प्रवक्ता भट्ट।
आर्थिक कारण मात्रै नभइकन गैर आर्थिक कारणहरू पनि हुन्छन्। अब हामीले पछिल्लो समय एक वर्ष हेऱ्यौँ भने हाम्रा संस्थागत सुदृढीकरणका कुराहरूमा हामी कति मेहनत गर्न सक्यौँ र एक किसिमको अनिश्चयता, सबैतिर अनसर्टेन्टी चाहिँ निकै प्रिभेल गरिरहेको अवस्था देखियो। त्यसो भएर कन्फिडेन्स बिल्डअप गर्नका लागि हामीले सर्टेन्टी चाहिँ बजारलाई इन्स्योर गरिदिनु पर्ने हुन्छ। कम्तीमा एक डेढ वर्ष हामी जो मान्छे जहाँ छौँ त्यहाँ हुन्छौँ, हामीले लिएका पोलिसीहरू चाहिँ चल्छन् भन्ने किसिमको हिसाबबाट बजारले एउटा डिरेक्सन खोजिरहेको हुन्छ।
आर्थिक सूचकहरूले मुलुकको अर्थतन्त्र सन्तुलित देखाएको छ, तर नागरिकको दैनिकी सकसपूर्ण बनिरहेको छ। निजी क्षेत्रमा उत्साह जाग्न सकेको छैन। समग्रमा औद्योगिक एवं व्यावसायिक वातावरण बन्न सकेको छैन। बैंक वित्तीय संस्थामा खराब कर्जाको संख्या बढ्दो क्रममा छ। निजी क्षेत्रले लगानी गर्न नसक्नु नै आर्थिक सुस्तताको मुख्य कारण रहेको बताउँछन् त्रिभुवन विश्वविद्यालय अर्थशास्त्र विभागका प्रमुख एवं अर्थविद डाक्टर रेशम थापा।
सूचकहरू नै ठिक मापन होइन कि हाम्रो अर्थतन्त्र शिथिल हुनुमा चाहिँ गत केही वर्षदेखि अब अर्थतन्त्र 80% प्राइभेट सेक्टरमा रहन्छ। प्राइभेट सेक्टरको क्रेडिट ग्रो नै गरेन, 5% भन्दा तल भएको नै 2-3 वर्ष भइसक्यो। त्यही भएर जुन तरिकाले चाहिँ अब लिक्विडिटी भएन भनेर हामीले लिक्विडिटी ल्याउने खालको नीति ल्यायौँ, ब्याङ्कमा पैसा त आयो तर चाहिँ प्राइभेट सेक्टर लेन्डिङ भएन। खास प्राइभेट सेक्टर लेन्डिङ नहुनु नै अर्थतन्त्र स्लो डाउन हुनु हो।
सरकारले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रमका लागि वैशाख 28 अर्थात् शुक्रबारदेखि बजेट अधिवेशन आह्वान गरेको छ। तर दलीय सहमति नभएकाले सरकारको नीति तथा कार्यक्रमले सहज निकास पाउने संकेत देखिएको छैन। राजनीतिक अस्थिरताको चक्रव्यूहमा अर्थतन्त्र फसिरहेको छ। अर्कोतर्फ पुँजीगत खर्चमा सुधार, लगानीको वातावरण एवं घर जग्गा व्यवसाय र सहकारी क्षेत्रमा देखिएको समस्या जस्ता विषय भने ओझेलमा परेका छन्। रेडियो कान्तिपुरका लागि अनिल परियार।
कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तारपछि कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा बाँकी प्रसङ्ग। नवगठित जनता समाजवादी पार्टीका अध्यक्ष अशोक राईले आफूहरूको पार्टी संविधान र कानुन सम्मत रूपमा गठन भएको दावी गर्दै असहमत पक्ष अदालत जान सक्ने बताउनु भएको छ। काठमाडौँमा पत्रकार सम्मेलन गर्दै अध्यक्ष राईले जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले पार्टीमा एकलौटी गरेको र भविष्यमा नेताहरूलाई व्यवस्था गरी पार्टीको जिम्मेवारीबाट बाहिर निकाल्ने तयारी गरेपछि दल विभाजन गरिएको बताउनुभयो। यसैबीच जसपा नेपालका राजनैतिक समिति सदस्य खगेन्द्र माखिम लगायतको समूह पार्टीबाट अलग भएको छ। माखिम नेतृत्वको संघीय लिम्बुवान पार्टीले केही वर्ष अघि जसपा नेपालसँग एकता गरेको थियो। केन्द्रीय समितिका केही सदस्यहरूले आज पत्रकार सम्मेलन गरेर प्राध्यापक डाक्टर महेन्द्र लावतीको संयोजकत्वमा पहिचानवादी मोर्चा घोषणा गरेका छन्।
काठमाडौँ स्थित बाल मन्दिरको जग्गा हिनामिना गरेको आरोपमा नेपाल बाल संगठनकी तत्कालीन अध्यक्ष रीता सिंह वैद्यसहित 20 जना विरुद्ध पक्राउ पुर्जी जारी भएको छ। करिब 27 वर्ष बाल संगठनको अध्यक्ष रहेकी वैद्यसहित 20 जना विरुद्ध प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले जिल्ला अदालत काठमाडौँबाट पक्राउ पुर्जी लिएको हो। सीआईबीका प्रवक्ता एसपी होवेन्द्र बोगटीका अनुसार जारी दर्तासँगै आरोपित विरुद्ध ठगीको कसुरमा अनुसन्धान सुरु भएको छ। विक्रम सम्वत 2049देखि 2.5 दशकसम्म बाल संगठनकी अध्यक्ष रहँदा वैद्य र उनको कार्यसमितिका पदाधिकारी र कर्मचारीको मिलोमतोमा बाल मन्दिरको जग्गा हिनामिना गरिएको पाइएको थियो।
बागमती प्रदेश सरकारले प्रदेशसभाको अधिवेशन यही वैशाख 31 गते आह्वान गर्ने निर्णय गरेको छ। प्रदेश सरकार मन्त्रिपरिषदको आजको बैठकले प्रदेशसभाको अधिवेशन वैशाख 31 गते दिउँसो 1 बजे बोलाउन प्रदेश प्रमुख समक्ष सिफारिस गर्ने निर्णय गरेको सरकारका प्रवक्ता एवं आन्तरिक मामला तथा कानून मन्त्री गंगानारायण श्रेष्ठले जानकारी दिनुभयो। बागमती सरकारले मकवानपुर स्थित हात्तीसुरे, शिखरपुर र अम्बासे सडक खण्ड स्तर उन्नति गर्न 96वटा रुख कटान गर्ने तथा जिल्लामा रहेका ग्रामीण सडक सञ्जाल सुधार आयोजनाको कार्यालय भक्तपुरमा स्थानान्तरण गर्ने निर्णय समेत गरेको छ। त्यस्तै मन्त्रीपरिषद बैठकले बागमती प्रदेश नीति तथा योजना आयोगमा दिपेन्द्र श्रेष्ठलाई नियुक्त समेत गरेको छ।
ललितपुरको जाउलाखेलमा स्नान कक्षसहितको अत्याधुनिक सार्वजनिक शौचालय सञ्चालनमा आएको छ। ललितपुर महानगरपालिकाले अपाङ्गता मैत्री, महिला मैत्री, बालबालिका र ज्येष्ठ नागरिक मैत्री शौचालय सञ्चालनमा ल्याएको हो। शौचालयमा सेनिटरी प्याडको समेत व्यवस्था गरिएको महानगरपालिकाले जनाएको छ। शिशुलाई स्तनपान गराउनका लागि समेत छुट्टै ठाउँको व्यवस्था गरिएको छ। शौचालय उद्घाटन कार्यक्रममा बोल्दै महानगरका प्रमुख चिरीबाबु महर्जनले ललितपुर महानगरमा भएका शौचालयहरू सफा भएको बताउनुभयो। असल अभ्यास अवलोकन गर्ने क्रममा बंगलादेशको सार्वजनिक शौचालयमा स्नान कक्ष देखिएपछि महानगरले प्रत्येक ओडामा बनाउँदै गरेको शौचालयको डिजाइन परिवर्तन गरी स्नान कक्ष थप गरिएको उहाँले जानकारी दिनुभयो।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले महोत्तरीको जलेश्वर नगरपालिकाका प्रमुख सुरेश शाहसहित 12 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ। सो नगरपालिका 1 स्थित हाटबजार लाग्ने स्थानमा गरिएको ढलानमा काम भन्दा बढीको मूल्याङ्कन गराई रकम भुक्तानी गरेको आरोपमा आयोगले उनीहरूविरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको हो। अख्तियारका प्रवक्ता नरहरि घिमिरेका अनुसार सो नगरपालिकाका उपप्रमुख रौशन खातुन, तत्कालीन प्रमुख प्रशासकीय अधिकृत मित्रलाल ढकाल, वडाध्यक्ष अनिल कुमार झा, वरिष्ठ इन्जिनियर पवन कुमार झा लगायत विरुद्ध विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरिएको छ। भ्रष्टाचार मुद्दामा 5,84,637 रुपियाँ बिगो समेत उनीहरूबाट माग गरिएको अख्तियारले जनाएको छ।
राष्ट्रिय संयुक्त सङ्घर्ष समितिले विभिन्न 18 बुँदे माग राख्दै काठमाडौँमा केही दिनदेखि सामूहिक सत्याग्रह सुरु गरेको छ। सङ्घर्ष समितिले नागरिकको लगानीलाई राष्ट्रिय पुँजीको रूपमा घोषणा गर्न, नेपाललाई सनातन धार्मिक राष्ट्र घोषणा गर्न तथा बैंकको कर्जाको ब्याजदर अधिकतम 7% कायम राख्न र भारतीय मालवाहक सवारी साधनमा रोक लगाउन माग गर्दै सत्याग्रह सुरु गरेको हो। सो समितिले समस्याग्रस्त सहकारीमा जम्मा भएको बचतकर्ताको रकम फिर्ता गराउन र प्रादेशिक संरचनाको बारे पुनर्विचार गर्न समेत माग गरेको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा आर्थिक प्रसङ्ग। पर्सामा मुआब्जा वितरण प्रक्रिया र ब्यारेजमा विद्युतीय ढोका निर्माणमा ढिलाइ हुँदा झण्डै 4 वर्षदेखि जमुनी सिँचाइ आयोजनाको काम प्रभावित भएको छ। 35 करोड रुपियाँ बजेट खर्च भइसकेको सो आयोजनाको निर्माण हुनेमा भने अन्यल देखिएको छ। किसानलाई वर्षभरि सिँचाइ सुविधा उपलब्ध गराउने उद्देश्यसहित बनाउन लागि जमुनी सिँचाइ आयोजनाको काम बन्द भएको हो। 4 वर्षअघि ब्यारेज निर्माण भए पनि विद्युतीय ढोका जडानको काम सुरु हुन सकेको छैन। ब्यारेज निर्माणपछि 12 करोड रुपियाँ लागतमा तटबन्ध निर्माणको काम पनि गत वर्ष सुरु गरिएको थियो, तर तटबन्ध निर्माणको काम पनि 80% मात्रै सम्पन्न भएको छ।
हुम्लाको हिल्सा स्थित यारी भन्सार कार्यालयमा नियमित रूपमा कर्मचारी नबस्दा राजस्व सङ्कलन प्रभावित भएको छ। चीनको स्वशासित क्षेत्र तिब्बतसँग सीमा जोडिएको यारी भन्सार कार्यालयमा कर्मचारी नहुँदा विगत 6 महिनादेखि ताला लगाइएको छ। कार्यालयमा कर्मचारी नबस्दा ताक्लाकोटबाट ल्याइएको सामानको भन्सार नबुझाई लैजाने क्रम बढेको हिल्सा स्थित प्रहरी चौकीले जनाएको छ। एक नायब सुब्बा, एक खरिदार र 2 जना कार्यालय सहयोगीको दरबन्दी भए पनि विभागमै काज मिलाएर बस्ने गरेकाले कार्यालय बन्द हुने अवस्थामा रहेको स्थानीयवासीले गुनासो गरेको हाम्रा सहकर्मीले जनाएका छन्।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। पश्चिमा राष्ट्रले विश्वलाई द्वन्द्वमा धकेलेको आरोप रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले लगाउनु भएको छ। राष्ट्रपति पुटिनले विश्वकै परमाणु शक्तिशाली मुलुक र दोस्रो विश्वयुद्ध जितेको रुसलाई नधम्क्याउन चेतावनी समेत दिनुभएको छ। रुसी सेनालाई सम्बोधन गर्दै राष्ट्रपति पुटिनले रुसी सेनाका विरुद्ध अमेरिका लगायतका पश्चिमा मुलुकको समर्थनमा युक्रेनी सेना अगाडि बढिरहेको भन्दै विश्वयुद्ध जित्ने सोभियत सङ्घको विगतको भूमिका नभुल्न समेत चेतावनी दिनुभयो। पुटिनले रुसले विश्वमा हुने द्वन्द्व रोक्न जुनसुकै कदम चाल्ने समेत बताउनु भएको रुसी रक्षा मन्त्री सर्गेई सोइगुलाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्।
अमेरिकाले रुससँग कारोबार गर्ने चिनिया कम्पनीमाथि प्रतिबन्ध लगाएपछि चीनले त्यसको विरोध गरेको छ। चीनले रुसको सैन्य उद्योग तथा ऊर्जा विकासलाई समर्थन गरेको आरोपमा अमेरिकाले हालै 20 वटा चिनिया कम्पनीलाई प्रतिबन्ध लगाएको थियो। चिनिया वाणिज्य मन्त्रालयका प्रवक्ताले अमेरिकाको सो कदम धम्की र आर्थिक जबरजस्तीको एक उदाहरण भएको टिप्पणी गरेका छन्। चिनिया कम्पनीहरूमाथि प्रतिबन्ध लगाए पनि अमेरिका स्वयंले भने मस्कोसँग व्यापार कायम राखेको चीनले आरोप लगाएको छ। वाणिज्य मन्त्रालयका प्रवक्ताले चिनिया उद्यमहरूको वैध अधिकार र हितको निरन्तर रक्षा गर्न आवश्यक कदम चाल्ने बताएका छन्।
अब खेल प्रसङ्ग। सरकारले विभिन्न खेलका पदक विजेता र अन्तर्राष्ट्रिय खेलमा सफलता दिलाएका खेलाडी र अफिसियललाई दिन घोषणा गरिएको झन्डै 3 करोड रुपैयाँ निकासा गर्ने निर्णय मन्त्रीपरिषदले गरेको छ। मन्त्रीपरिषदको आज बसेको बैठकले विभिन्न खेलका खेलाडीलाई गरी 2,97,10,000 रुपैयाँ नगद पुरस्कार वितरण गर्ने निर्णय गरेको हो। युवा तथा खेलकुद मन्त्रालयले पेश गरेको प्रस्तावलाई मन्त्रीपरिषदले अनुमोदन गरेसँगै 19औं एसियन गेम्समा पदक विजेता क्रिकेट टिम र पारा ताइक्वान्दो खेलाडी तथा प्रशिक्षकले नगद पुरस्कार पाउने भएका हुन्। आइसिसी T20 विश्वकपको एसियाली छनौटमा दोस्रो भएको राष्ट्रिय पुरुष क्रिकेट टिमले 2,04,75,000 रुपैयाँ नगद पुरस्कार प्राप्त गर्नेछ। 15 खेलाडीले झन्डै 13 लाख रुपैयाँ पाउनेछन्। त्यस्तै 19औं एसियाली खेलकुदमा नेपाललाई ऐतिहासिक रजत दिलाउन सफल एरिका गुरुङले 19,50,000 रुपैयाँ प्राप्त गर्नेछिन्।
त्यस्तै एसियन गेम्समा रजत विजेता कराते टिमले कुल 25,35,000 रुपियाँ प्राप्त गर्ने भएको छ। एसियाली खेलकुदमा नै कबड्डीमा काँस्य जित्ने नेपाली राष्ट्रिय महिला कबड्डी टिमका 12 खेलाडीले झन्डै 3,90,000 रुपियाँ पाउने भएका छन्। चौथो एसियाली पारा खेलकुद 2022मा काँस्य जितेकी तेक्वान्दो खेलाडी पलेसा गोवर्धनले 13 लाख प्राप्त गर्ने भएकी छन्। सरकारले घोषणा गरेको पुरस्कार रकम निकासाका लागि धेरै मेहनत गर्नु परेको युवा तथा खेलकुद मन्त्री विराज भक्त श्रेष्ठले बताउनुभयो। जाँदा जाँदै मुख्य समाचार फेरि एकपटक। कोशी प्रदेशको मुख्यमन्त्रीमा एमाले नेता हिक्मत कार्की नियुक्त, नियुक्ति बदर गर्न माग गर्दै निवर्तमान मुख्यमन्त्री केदार कार्कीद्वारा सर्वोच्च अदालतमा रिट दायर। एमसीसी परियोजना कार्यान्वयनका क्रममा नवलपरासीमा बन्ने सब स्टेशनका लागि ठेक्का सम्झौता 39 महिनाभित्र निर्माण सक्नुपर्ने। घर जग्गा क्षेत्रमा आएको मन्दी र सहकारी समस्याका कारण मुलुकको आर्थिक गतिविधि सुस्त गतिमा, लगानी योग्य 6 खर्ब रुपैयाँ बैंक वित्तीय संस्थामा थुप्रियो। पश्चिमा राष्ट्रहरूले विश्वलाई द्वन्द्वमा धकेलेको रुसी राष्ट्रपति भ्लादिमिर पुटिनको आरोप। र विभिन्न खेलका खेलाडी र प्रशिक्षक लगायतलाई घोषणा गरिएको रकम निकासा गर्ने सरकारको निर्णय। हवस् त बेलुकी 9 बजे कान्तिपुर डायरीको अर्को बुलेटिन लिएर आउने नै छौँ। तबसम्मका लागि सहकर्मी नवीन र म अनिल आज्ञा माग्छौँ। नमस्ते।